आउनुहोस्, आज हामी तपाईहरूलाई धरतीको प्रथम तीर्थस्थल वराहक्षेत्र धामको दर्शन र केही महत्त्वपूर्ण जानकारी गराउँदछौँ। भगवान विष्णुको तेस्रो अवतार श्री वराह भगवान दैत्य हिरण्याक्षको वध गरी पृथ्वी माताको उद्धार गरेर सूक्ष्म रूप धारण गरी बस्नु भएको ठाउँ हो वराहक्षेत्र। वराहक्षेत्रमा वराह भगवानको मूल मन्दिर सहित प्राचीन 9 मन्दिर रहेका छन्। आउनुहोस्, यी 9 मन्दिरका बारेमा संक्षिप्तमा बुझ्नुहोस्। मूल मन्दिर वराहक्षेत्र। पृथ्वी माताको उद्धार गरेर कोका नदीलाई वरदान दिई सूक्ष्म रूप धारण गरेर चन्दन झैं लाग्ने शिलामा भगवान रहनु भएको मन्दिर। यो भगवान नारायणको मन्दिर हुनाले उहाँको सबैभन्दा प्यारो वस्तु तुलसी पत्र र वराहक्षेत्रमा कोकाहाको जल चढाउन नभुल्नुहोला। वराह भगवान प्रेमका देवता मानिनुहुन्छ। वराह भगवान सात्विक देवता हुनुहुन्छ। त्यसैले भगवान विष्णुको पूजा आराधना गर्दा सात्विक पद्धतिद्वारा आराधना गर्नुपर्दछ। लक्ष्मी वराह। वराहक्षेत्र मन्दिर कम्पाउन्ड वालभित्र रहेका 3 मन्दिर मध्ये प्रवेशद्वारको छेउमै रहेको मन्दिर लक्ष्मी वराहको मन्दिर हो। यस मन्दिरमा महाकाली, महालक्ष्मी, महासरस्वती देवी त्रिशूल सहित नारायणको विग्रह रहेको छ। यो देवी थान पनि हो, तर यहाँ सात्विक तरिकाले पूजा आराधना गरिन्छ। दशैंको समयमा यहाँ जमरा पनि राखिन्छ। पञ्चवराह। भगवान वराहको मूल मन्दिरको छेउमै रहेको अर्थात् 3 मन्दिर मध्येको बीचमा रहेको मन्दिर हो पञ्चवराह। पाञ्चायन देवता अथवा पञ्चतत्व पृथ्वी, जल, वायु, तेज र आकाशको प्रतीक पनि मानिन्छ। यहाँ वराहकै रूपमा भगवानको पूजा आराधना गरिन्छ। इन्द्र वराह। भगवान वराहको मूल मन्दिरभन्दा केही तल सिँढीतिर ओर्लेपछि इन्द्र वराह मन्दिर पुगिन्छ। जल देवताको रूपमा इन्द्रको दर्शन पूजा आराधना गरिन्छ। इन्द्र वराह मन्दिरको छेउमा वराहक्षेत्र विष्णु पादुकामा श्राद्ध मेला एवं पिण्डेश्वर धाम धरानमा बोलबम मेला चलाउनुहुने आदरणीय पथिक कवि लक्ष्मीप्रसाद आचार्यको शालिग राखिएको छ। वराहक्षेत्र विष्णु पादुका पिण्डेश्वर धामको प्रचारक पनि हुनुहुन्थ्यो। नागेश्वर मन्दिर। कोकाहा कौशिकी सङ्गमतिर जाने बाटोमा गुरु वराह भन्दा अगाडिपट्टि रहेको मन्दिर हो नागेश्वर मन्दिर। यो मन्दिरमा नाग रूपमा शिवको पूजा आराधना गरिन्छ। सर्पदोष, काल सर्पदोष आदिको दोष शान्तिका लागि यो मन्दिरमा नाग पञ्चमीको दिन नागदोष शान्तिका लागि घिउ, दुध, दही, चिनी, मह, लाजा आदिले विशेष प्रकारले पूजा आराधना गरिन्छ या हजुरहरूले पनि गर्नुपर्दछ। गुरु वराह। कोकाहा कौशिकी सङ्गमतिरबाट वराह मन्दिरतिर आउँदा नागेश्वर वराह भन्दा अगाडि रहेको देब्रेपट्टि रहेको मन्दिरको नाम हो गुरु वराह। यस मन्दिरभित्र भगवान शिवको शिवलिङ्गको दर्शन एवं भगवान हयग्रीवको विशाल विग्रहको दर्शन गर्न पाइन्छ। सूर्य वराह। भगवान सूर्यको दर्शन पूजा आराधनाको लागि वराह क्षेत्रमा यस मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। रवि सप्तमीको व्रत बस्नेहरूले वराह क्षेत्रमा आएर सूर्य वराहको दर्शन पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूर्ण हुने जनविश्वास रहिआएको छ। त्यस्तै गरेर आँखाका रोगीहरूले यहाँ सूर्य भगवानको पूजा आराधना गर्नाले राम्रो हुने मान्यता रहिआएको छ। वराहक्षेत्र धामको अत्यन्त प्रचलित ढुङ्गा उठाउने ढुङ्गा। हात्तीलाई एक दाना तिलको के भार भने झैँ हामीलाई एउटा सानो शिला उठाउन त गाह्रो हुन्छ, तर भगवानले यति विशाल पृथ्वीलाई आफ्नो थुतुनोमा उठाएर प्राणीको रक्षार्थ यस ठाउँमा राख्नुभयो। भगवानको त्यो बलको अनुमान आफूले पनि गरौँ भन्नका खातिर किराँती राजाले यो शिला यहाँ राख्नु भएको भन्ने किंवदन्ती रहेको छ। यो पत्थर उठाउनाले गानो, गोला, ग्यास्ट्रिक जस्ता रोगको निदान हुने मान्यता अर्थात् जनविश्वास रहिआएको छ। बद्री मुक्तेश्वर मन्दिर। वराहक्षेत्र सेवाश्रम अगाडि रहेको यो मन्दिरको दर्शन पूजा आराधना गर्दा मुक्ति मिल्ने जनविश्वास रहिआएको छ। कोका वराह। कोक पंक्षीसहित वराह भगवानको विग्रह रहेको यस मन्दिरमा भगवान वराहकै दर्शन पाइन्छ। कोकाहा नदीको जल वराह भगवानलाई चढाउनाले अवश्य मुक्ति मिल्ने चलन एवं शास्त्रको भनाई रहेको छ। सातवटा नदीहरू मिलेर बनेकी यी सप्तकौशिकी नदी। वराह क्षेत्र, यो क्षेत्र आदि श्राद्ध स्थल पनि हो। यहाँ श्राद्ध गर्न आउने भक्तजनहरूलाई घाम पानीबाट सुरक्षितसँगले सुरक्षित तवरले श्राद्ध गर्न सजिलो होस् भनेर कोशी प्रदेश पर्यटन मन्त्रालयको सहयोगमा यहाँ विशाल वराह श्राद्ध स्थल बनाइएको छ। यहाँ एकै पटकमा 200-300 कर्ताले श्राद्ध गर्न सक्नुहुनेछ। तपाईहरू वराहक्षेत्र धाम दर्शन गर्न आउँदा रात्रि बास बस्नु पर्दा यहाँ अनेकन धर्मशाला, होटल, लजहरू रहेका छन्। वराह भगवानको दर्शन एवं यी 9 मन्दिरहरूको दर्शन पूजा आराधना गरिसकेपछि एकैछिन त वराहक्षेत्र जस्तो तीर्थमा बस्नै पर्छ। बस्नको लागि हजुरहरूले वराहक्षेत्र मन्दिरभन्दा तलतिरपट्टि रहेको वराहकुण्डमा विश्राम गर्न सक्नुहुनेछ। केही समय यहाँ बसेर भगवान वराह बस्नुभएको यस वराहक्षेत्रको रमणीय दृश्य, कोकाहा कौशिकी सङ्गमको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो र वराहक्षेत्रको बारेमा विविध जानकारीको लागि हजुरहरूले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।
दर्शन युट्युब।
बेल आइकन अर्थात् घन्टीलाई पनि बजाइदिनुहोला। हजुरहरूको दिन शुभ मङ्गलमय रहोस्। हामीले हजुरहरूलाई वराहक्षेत्रको बारेमा संक्षिप्त जानकारी गरायौँ। अब हजुरहरूलाई अन्य थप जानकारी लिनको लागि हजुरहरूले हामीहरूलाई डिस्क्रिप्सनमा दिएका नम्बर अथवा फेसबुक पेज, टिकटक आदिमा गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। जय धरणी, जय वराह।